सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि।
नमस्ते, टेक्निकल पुकार टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज यो भिडियोमा तपाईलाई एक्सपोजर ट्रायङ्गलमा युज हुने एपर्चर, सटर स्पिड र आइएसओ को बारेमा पालो पिलो गरेर बेग्ला बेग्लै भिडियोमा तपाईलाई भन्न गइरहेको छु। यो भिडियोमा चाहिँ म आज तपाईलाई एपर्चर भनेको के हो, यसले कसरी हाम्रो फोटोको अथवा भिडियोको क्वालिटी राम्रो बनाउनको लागि यसले हेल्प गर्छ भनेर आज म यो भिडियोमा कभर गर्न गइरहेको छु। कभर गर्नुभन्दा पहिला साथीहरू, तपाईले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरू, एपर्चर भनेर नर्मली बुझ्नु पर्दाखेरि तपाईले आफ्नो क्यामेराको लेन्समा यसरी घुमाएर हेर्दाखेरि त्यहाँनिर कति वाइड तपाईको लेन्स खुल्छ त, त्यही हो हाम्रो एपर्चर भनेको सजिलो भाषामा बुझ्दाखेरि। अब एपर्चरको काम के हो भने एपर्चरको काम जति धेरै एपर्चरको वाइड ओपन हुन्छ त्यति नै तपाईको क्यामेरा सेन्सरमा लाइट त्यति छिर्न पाउनेछ। फर इक्जाम्पल, तपाईले वाइड एपर्चर अथवा 1.8 अथवा 1.4 एपर्चरमा तपाईले भिडियो सुट गर्नुभएको छ भने तपाईले लो लाइटमा पनि एकदमै राम्रो भिडियो तपाईले क्याप्चर गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, मैले अहिले 50 mm 1.8 लेन्सले मैले मेरो यो भिडियो सुट गरिरहेको छु। अहिले मैले कुनै पनि लाइटिङ सेटअप गरेको छैन र पनि मेरो भिडियो यतिको सफा, यतिको उज्यालो आइरहेको छ। 1.8 भन्नाले चाहिँ तपाईको एपर्चर जति तपाईको एपर्चर भ्यालु कम हुँदै जान्छ, जस्तो 1.8, 1.4, 1.2 जति एपर्चर कम हुँदै जान्छ तपाईको क्यामेराको लेन्सको जति नै त्यति नै तपाईको ठुलो ओपन हुने गर्दछ। जसको कारणले गर्दा तपाईको डीएसएलआरको बडीको सेन्सरमा बढी लाइट पुग्नेछ र तपाईले लो लाइटमा पनि राम्रो पर्फर्म गर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईले स्यालो डेप्थ अफ फिल्ड चाहनुहुन्छ भने तपाईलाई वाइड एपर्चर भएको लेन्सको आवश्यकता पर्नेछ। जस्तो कि मेरो अहिले ब्याकग्राउन्ड तपाईले ब्लर देखिरहनु भएको छ नि, जति तपाईले एपर्चरलाई वाइड ओपन गर्नुहुन्छ त्यति नै तपाईको स्यालो डेप्थ अफ फिल्ड पनि बढ्नेछ। भनेको मतलब तपाईले आफ्नो ब्याकग्राउन्डलाई त्यति नै तपाईले ब्लर गर्न सक्नुहुनेछ। यदि तपाईले F4.5 अथवा 5 अथवा 6 एपर्चरमा तपाईले सुट गर्नुभयो भने तपाईको ब्याकग्राउन्ड क्लियर आउँछ, त्यो जुन चाहिँ तपाईले ब्लर गर्न सक्नुहुनेछ। तपाईलाई ब्याकग्राउन्ड ब्लर गर्नको लागि पनि तपाईलाई वाइड एपर्चर भएको लेन्सको आवश्यकता पर्नेछ। Thank you साथीहरू हेरिदिनु भएकोमा। यो भिडियोमा तपाईलाई मैले जस्ट भने कि एपर्चर भनेको के हो, एपर्चरको काम के हो, किन वाइड एङ्गल हामीले सुट गर्दाखेरि एपर्चरको मेन काम हुन्छ भनेर मैले आज यो भिडियोमा तपाईलाई भनेको छु। म यस्ता यस्ता टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.